पेट फुलेका, बाल फुलेका, बुढा पाकाला देशको बागडोर मन्त्री दिँदाखेरि देशको हालत कस्तो छ थाहा छ तिमीहरूलाई? त्यसैले यो ग्रुपमा जल्दो बल्दो युवा भनेको मै हुँ, मलाई दिनुपर्छ अध्यक्ष।
यस ग्रुपको सबभन्दा पीडित म हुँ, मैले पाउनुपर्छ अध्यक्ष।
ए भनेपछि अध्यक्ष तपाईँ चाहिँ बन्ने दाइ?
बन्ने।
हजुर पनि बन्ने जो?
म त अध्यक्षै पड्काउने हो।
अनि भोलि तँ फेरि बन्ने अध्यक्ष?
अब यस्तो जल्दो बल्दो युवा देख्दैनस्, म त हो नि बन्ने।
ए भनेपछि ल तिम्रो सबैको अध्यक्ष बनाएर म गएँ।
ए पक पक पक
के भयो?
त्यसै रिसाउँछ, यहाँ बस्छु।
नरिसाउने कुरा हुन्छ? अब बुद्धि लडाउने मैले, अधिकार प्राप्त गराउने मैले, तिमीहरू सबै माथिल्लो माथिल्लो पोस्ट तिमीहरूले खाने, मैले लोपा खाने त? छाड, म जान्छु।
होइन होइन, बस बस, यहाँ कुरो मिल्छ, बस बस। आइतिर हुन्छ।
त म नगरौँ, भोट गरौँ।
ल ल भोट गर, सबैले पोस्टमा जित, मेरो शुभकामना छ। म यहाँ बसिन गएँ।
यहाँ सुन त, फेरि कहाँ हिँडिस्? बस यहाँ बस।
तँलाई भोट माग्न हिँडेको।
भन्न त भन्, को कोलाई के के बनाउने हो?
ल भन्न भन्, तैँले भनेको हामी सबैले मान्छौँ।
ल सबैले मैले भनेको मान्छौ त?
मान्छौँ
मान्छौँ ल। पद मात्रै खोजेर भएन, काम गर्ने सक्षम मान्छे पनि चाहियो। भन्न त भन्, को कोलाई के के बनाउने हो?
ल भन्न भन्, छिटो गर।
ल ठ्याक्कै मान्छौ त मैले भनेको?
मान्छौँ
मान्छौँ मान्छौँ।
त्यस भए हाम्रो चाहिँ यो समितिको कोषाध्यक्षमा भोले।
ल ल
यहाँलाई बधाई छ। अबको सचिवको चाहिँ जिम्माको लागि मैले भरत दाइले प्रस्ताव गरेँ। सहमत?
ल ल सहमत।
अब त्यसपछि बाँकी रह्यो उपाध्यक्षको। उपाध्यक्ष हाम्रो नेत्र दाइ। सहमत?
सहमत। ल
अबको पोस्टको लागि भरत दाइले भन्नुहुन्छ।
ल अध्यक्ष लिली अब।
ल धन्यवाद भरत दाइ। सम्पूर्ण पदाधिकारी महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक बधाई छ। अबको पहिलो चरण कार्यक्रम भनेको राँके जुलुस हुन्छ रातिको। अरू त्यसभन्दा पछिका भावी कार्यक्रमहरू त्यहीँको कोण सभाबाट निर्णय हुन्छ। अब साँझ सबै आफ्नो टोलका साथीभाइ जम्मा गरेर राँके जुलुसमा जम्मा गर्ने गरी आजलाई उठाउँ है।
ल राँके जुलुस चाहिँ भव्य बनाउनु पर्छ है।
सबै ल साथीभाइ सबै जम्मा गरेर आउनु। ल ल। प्रतिगमनकारी शक्ति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगमनकारी शक्ति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
श्रीमतीको दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
श्रीमतीको दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पुरुषको अधिकार लिन्छौँ, लिन्छौँ, पुरुषको अधिकार लिन्छौँ,
लिन्छौँ, लिन्छौँ। लिन्छौँ, लिन्छौँ।
अब जवाब अब जवाब दिन्छौँ, अब जवाब
दिन्छौँ, दिन्छौँ। दिन्छौँ।
दिन्छौँ, दिन्छौँ।
श्रीमतीहरूको दबाब सहन नसकेर यसरी आन्दोलनमा उत्रिनु परेको छ। अब हामी यो कार्यक्रमलाई अनवरत रूपमा लानेछौँ। भोलिको हाम्रो कार्यक्रम हुनेछ, विरोध सभाको कार्यक्रम हुनेछ। आफ्नो टोल टोलबाट सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो तरिकाले सबैलाई खबर गरेर त्यो विरोध सभामा उपस्थितिको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। भाइ साहब नमस्ते।
नमस्ते।
जिन्दगीमा सबभन्दा ठुलो साइज पऱ्यो भनेको आजै हो। हजुरलाई भेट्न मलाई घर हिँडेको थिएँ, बाटैमा भेट भयो।
के काम थियो र खोज्दै हिँडेको थिइस् त घरतिर?
एउटा समाचार लिएर आएको थिएँ।
के समाचार हो त्यस्तो? ल ठिक छ, यस्तो महत्त्वपूर्ण कार्यक्रम राखेको रहेछौ, नआउने कुरै भएन। अनि कति बजी आउने हो त?
ठिक 10 बजी आइदिनु पऱ्यो भाइ साहब। अनि कहाँसम्म पाउ कष्ट गर्नुभएको थियो पनि मैले रोकाएँ, क्षमा प्रार्थी छु।
केही क्षमा क्षमा होइन, तेरो घर जान लागेको।
अब तपाईँ ठुलो मान्छे, मेरो घर चाहिँ सानो मान्छे घर के लाउनु भएको थियो पनि?
सानो ठुलो कुरा होइन, पोहोर लगेको पैसा दिन्थिस् भन्न जान लाग्यो।
ए तपाईँ त ठुलो मान्छे नि होइन र? ठुलो मान्छेले तिनी 8-10 करोडको पो कुरा गर्ने, 8-10 हजारका के कुरा गर्नुहुन्छ, छोडिदिनु त्यस्ता कुरा।
के छोड्ने हो र? उसै 8-10 हजार तँलाई थोरै भयो, 8-10 हजार तैँले तिर्दैनस्।
के को नतिर्ने पैसा? इज्जतको लागि भए पनि तिर्नु पऱ्यो नि। लिले पनि लिले, दाम नभए त नाम छ नि, इज्जत फाल्न हुन्छ। ल कहाँ हिँड्नु भएको जानुहोस्, तिर्छु मैले पैसा।
तेरीमा डाका, तेरो यत्र चुरीफुरी, श्रीमती विरुद्धमा आन्दोलन, विरोध सभा, अहिले त छाती पिट्दै हिँडेछस्, एकछिनपछि तेरो त्यहीँ टाउको फुट्छ र अनि टाउको छोप्दै हिँड्छस्, बल्ल थाहा पाउलास् नि तेरो पारा त्यहीँ देखिन्छ।
केही न केही। होइन ए दिदी बहिनी हो, आजकल हाम्रो गाउँमा के भएको होला? त्यो खोला खोलामा राति रातिमा राँको बाल्छ अरे, नारा जुलुस गर्दै हिँड्छ अरे, डराउन दिन्छ अरे, के भएको होला यस्तो?
अँ के मैले पनि त्यस्तै सुनेको थिएँ।
ए दैव हो, अरू कुरा सबै छोडिदियो, कोही खोज्ने कुरा गरौँ के?
कोहीलाई के को रनको, कोहीलाई पोहीको रनको।
त्यो आन्दोलनकारी पोइ किन चाहियो?
अँ के यो दिदी पनि के भएको कुनै बुढेसकालमा?
यसरी पनि कसरी चल्छ र दिदी बहिनी हो? ल उनीहरू आन्दोलन गर्दै हिँड्ने, हामी लहड्दै हिँड्ने, यस्तै हुने हाम्रो भविष्य के होला?
के हुने हो? तिमीहरूको भविष्य अन्धकार हुने हो।
कसरी हुने र हाम्रो भविष्य अन्धकार?
त्यसो बुरुक बुरुक नगर, त्यहाँ थुपुक्क बस त। तिम्रा बुढाहरू त सबै भूमिगत वाहन। हिजो साँझ राँके जुलुस गरे, आज ठिक 10 बजे विरोध सभा छ। त्यसले पनि भएन भने जिल्ला प्रशासन कार्यालय घेर्ने कार्यक्रम छ, त्यसले पनि भएन भने जिल्ला प्रशासन कार्यालयमा ताला लाउने हुन् रे। इस
होइन के पाउनलाई आन्दोलन गरिरहन् ती हुतियाराहरू?
हुतियारा सुतियारा केही होइन, उनीहरू त आन्दोलनको अन्तिम चरणमा पुगेका छन्। उनीहरूले त श्रीमती पीडित सङ्घ भनेर त सङ्गठनै दर्ता गरेका छन्। तिनीहरूले सम्पत्ति जति सबै आफ्नो हातमा ल्याउने, तिनीहरूलाई डाँडे कटाउने उनको माग छ। यहाँ तिनीहरू हँ हँ गर्दै बस, अधिकार जति सबै लिएर तिनीहरूलाई छोडिदिन्छन् अनि ट्वाँ पर बसौला। फेरि पनि मैले भनेको छु है, बेलैमा होस पुरा हो। म त त्यही भन्दिनँ आएको, म गएँ।
ल हेर साथी हो, अब तिनीहरूको विरोध सभालाई हामीले जसरी पनि प्रतिकार गर्नुपर्छ। हामी यहाँ चुप लाएर बसेर हुन्न, जाम हामी।
जाम हामी पनि जाम।
आज मिति 2077 साल असोज महिनाको 18 गते आइतबारको दिन श्रीमती पीडित सङ्घको आयोजनामा केही गाउँपालिकामा हुन गइरहेको यस विरोध सभा कार्यक्रममा पाल्नुहुने महानुभावहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि सभापतिको आवश्यक पर्ने भएको हुँदा यही पीडित सङ्घका अध्यक्ष श्री लिले शर्माजीलाई अध्यक्षको आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी यसै वडाका वडाध्यक्ष श्री नारायण भट्टराईजीलाई प्रमुख अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
ताली।
यसै गरी गाउँका विशिष्ट व्यक्तित्व ठुला काजीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी उद्योगी व्यापारीको तर्फबाट राजु शर्माज्यूलाई अतिथिको आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी गाउँका समाजसेवी भेषराज भुसालज्यूलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्य दिनको लागि ठुला काजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रम सञ्चालकज्यू। श्रद्धेय श्रीमती पीडित सङ्घका विरोध सङ्घका श्रद्धेय अध्यक्ष महोदय, विभिन्न अतिथिज्यूहरू, प्रमुख अतिथि,
विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो टोलले साँच्चीकै एउटा साहसिक कार्यको थालनी गरेको मैले महसुस गरेको छु। यो कुनै पनि संसारमा पुरुषदेखि श्रीमती पीडित र जति पनि महिलाहरूका आन्दोलन भइरहेको हामीले देखेका थियौँ। घरमा जति श्रीमान पीडित भए पनि, कुचाको ढाक्ले खाए पनि, तातो ढाडु खाए पनि, तरकारी भुट्दा भुट्दैको ढाडु खाए पनि, भात पकाउँदा पकाउँदैको पन्नो खाए पनि कुरुक्क परेर कुनामा बसेको यथार्थ घटना हुन्छ। त्यो घटना कसैले पनि कसैलाई भनेको थिएन। तर आज चाहिँ नि यस केही न केही गाउँपालिकामा श्रीमती पीडित सङ्घ भनेर एउटा संस्था सङ्गठन एउटा खडा गरिएको छ, जसको नेतृत्व लिले शर्माले गर्नुभएको छ। उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबैले आफ्नो होस्टे र हैसियत मिलाएर आफ्नो घरमा जे जे व्यवहारिकता हुन्छ ती कुराहरूलाई सबैले छर्लङ्ग पारेर हामी साँच्चैकै आज चाहिँ पीडितै रहेछौँ कि भन्ने हिसाबमा चाहिँ यो एउटा सङ्घर्ष गर्नुभएको छ। त्यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। साथीहरू, तपाईँहरूले काम त सुरुवात गर्नु नै भयो। काम सुरुवात गर्दाखेरि विरोध भइ नै हाल्छ। तपाईँको विरोध फेरि धेरै टाढाबाट हुन्न, आफ्नै घरबाट फेरि विरोध सुरुवात हुन्छ। त्यसको लागि आफ्नो डोडाल्नो पनि जोगाउन जरुर छ, तपाईँको पञ्चर जोगाउन जरुर छ, तपाईँले हातखुट्टा जोगाउन पनि जरुर छ। यसमा पनि ध्यान राख्नु होला। सबभन्दा पहिले आफ्नो चाहिँ सेक्युरिटी ध्यान गर्नु होला। साथीहरू, श्रीमती भनेका यस्ता हुन् भनेदेखि पहिला भगवान्का पालामा पनि रताउन नसकेर नाकमा यत्र यत्र मुन्द्रा लगाइदिएर चाहिँ नि।
एउटा ढोका बन्द छ। ए लिले दाइ,
को यो लिलिया नाम लिउने?
म हो के म हो। अनि लिले दाइ खै त?
के गर्न चाहियो तँलाई लिले दाइ?
आज विरोध जुलुसमा जाम्ला भन्नुभएको थियो, त्यही भएर सँगै जाम्ला भनेर बोलाउन आएको नि।
ए तँ पनि त्यही पार्टीको होस्। रुख जान्छस् कि बजाइदिउँ?
होइन, यो गाउँका महिलाहरूलाई के भएको? लोग्ने मान्छे देखेपछि लखिन थालिहाल्छन्। ओहो भारत दिदी, धेरै दिनपछि भरत दाईसँग भेट भएको, भेटघाट त निकै रमाइलो भयो होला है।
रमाइलो होस् कि नरमाइलो होस् तिमीलाई के मतलब? आफूलाई यहाँ मनभित्र कति पीडा छ तिमीलाई मजै पर्छ।
अनि भरत दाई खै र?
भरत दाई कहाँ छ भनेर खोज्नलाई जङ्गलतिर जाऊ, मलाई थाहा छैन।
के भयो दिदी? कि कतै भरत दाईले?
चुप, भरत भरत होइन, यो गाउँका लौनी मान्छेको पनि मुख देख्ने मन छैन मलाई। तिमी यहाँबाट खुरुक्क गइहाल्छौ कि तिमीलाई यही ढुङ्गाले बनाऊ? भागिहाल तिमी यहाँबाट।
होइन, यो गाउँका महिलाहरूलाई के भएको? लोग्ने मान्छेको नाम लियो कि नाक भए चाहिँ गर्छन्।
खानासाना खाइयो, अब सुत्ने त होला नि एक्लै। यता सामो भित्तो उता सामो रित्तो, यो लखौटाले दुनियाँको लै लैमा लाएर यस्तो गराऊ, सधैँ एक्ला एक्लै त होला। ए भरे अब यो बुढेसकाल हामीछ पारा मनी पर्ला कि नपर्ला, जिन्दगी एक्लै बित्ने त होला नि, सधैँ एक्लै सुतेछ सुतेछ। ए भरे कर्म नराम्रो रहेछ। को यो एक्लो महिला भएको ठाउँमा रात बिगरमा हातपात गर्न आउने? पनि दिनु भएनन्। को यो? अभि भूतले धन्नै लएन। हे भगवान, मेरो त आज अन्तिम दिन रहेछ क्या। हे भगवान, मलाई बचाऊ। हे भगवान।
यतिका वर्षमा मेरो काबुमा राख्छु सुधार्छु भनेर कति गरेर लिएर आएँ, अहिले गाउँका लोग्ने मान्छेहरूका स्वरमा लाएर मेरै बारेमा नारा जुलुस गर्दै हिँडिया छ अरे। जेसुकै मरोस्, यस्तो कमलो बिस्तारा छोडेर काँची साँ पसारिँदै हिँडिया छ त्यो घोर्नाके। त्यसलाई त सुख पनि नहोस्, म त जसरी पनि एक्लै भएँ, जेसुकै होस् सुत्छु म त। ए कहिल्यै सुख दिएन यसले मलाई।
भारती, भारती, भारती।
को हो? होइन को हो यो रातिमा? कसले बोलाएको मलाई? को आएको र? भारती भारती भन्छ, डराउँदै कोही के हो? होइन को हो? कता हो? कतै पनि छैन खै।
हेर, श्रीमतीहरूको दमन सहन नसकेर आन्दोलन त गरिरह्यो साथीहरू। आन्दोलन गर्दा गर्दै आयो आकाशको छानो बनाएर सुत्ने दिन आयो। अब भोलि के के हुने हो? ल सुत, अब त सुत्यो।
त्यसै त यहाँ मच्छरले टोकेर सुत्न देखायो नि, त्यसैमाथि पातो छ के खाएर आएको रहेछ।
ओहो, नि छर्लङ्गै घाम लागेछ नि। हिजो रातभरि भूतले डराउँदै निद्रै लागेन, बिहान पख भुसुक्कै निदाइएछ। यत्रो डङडङ ती घरमा के एक्लै बस्ने र, जान पर्यो शिला दिदीसित सल्लाह गर्न।
रातभरि भूतले लखटेर सातो गएछ क्या हो। हन्ती ज्वरो आछ। बुढो घर भए त यस्तो हुन्थेन। आफ्नो बुढो भनेको बुढै रहेछ। जे भयो भयो, अब बुढालाई फोन गरेर घर बोलाउन पर्यो। साथीभाइलाई पनि फोन गरेर बोलाऊ भन्छु। अब यसरी भएन।
हाम्रा अध्यक्ष साहबका आइडियाले पनि फेल खायो। अब जे जे गर्न भन्यो त्यही त्यही गरियो। स्वास्नीहरू लिन आउँछन्, खोज्न आउँछन् भनेर भनी बक्सिया थियो, फोन गर्छन् भनी बक्सिया थियो। खै त अहिलेसम्म त चाहिँ चुई छैन त खै। घन्टी त बज्यो नि।
बज्यो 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 बज्यो।
आयो। भन के भयो?
कहाँ हुनुहुन्छ? तुरुन्तै घर आउन पर्यो कि?
फेरि घरमा बोलाएर गधालाई चाहिँ लदाउन होला। परे छैन, म घर आउन्न। मैले त अन्त्य सुरसार गरिसकेँ, तैँले पनि अर्कै सुरसार गरे हुन्छ।
आजसम्म जे हुने भयो ती कुरा भुलेर घर आउनु।
फेरि पहिलेका जस्तो त हुन्न नि।
पहिलाको जस्तो व्यवहार अब हुन्न। हजुरले जे भन्नुहुन्छ मैले त्यही मानौँला। जसरी हुन्छ घर आइदिनुहोस् के।
त्यस्तो गर्ने मान्छेले किन हुर्के गरिस् त अहिले?
तपाईँ बिना म धेरै असुरक्षित भएँ, मलाई धेरै एक्लो महसुस भयो। तपाईँ जस्तो ठुलो मेरो लागि यो संसारमा कोही पनि छैन। बिन्ती छ हजुर, एकचोटि मेरो कुरा मानिदिनुहोस् न।
मान्दिनँ हो, मान्दिनँ मैले। म आउँदिनँ घर। तँ असुरक्षित छस् भनेर म घर आउने? म पनि त सुरक्षित हुनु पऱ्यो नि।
तपाईँको अधिकारको पनि सुरक्षा छ, जीवधनको पनि सुरक्षाको व्यवस्था छ। तुरुन्त घर आइस्यौ न।
अनि मलाई ललाइ फकाइ घर बोलाउने अनि फेरि थिचोपिचो गर्नलाई होला नि।
अब केही हुन्न, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु मैले।
त्यसमा विचार गर्नु पर्ला।
विचार गरौँला होइन, आइहाल्न पर्यो।
ए हो र, के के लग्यो त?
यहाँ घरको सम्पत्ति जति चोरले लट्टीपट्टि पारेर लयो, अब पनि घर आउनु भएन भने चोरले मलाई लैहाल्ला जस्तो छ।
आजको दिन विचार गरौँ अनि आउँला।
किन?
बाइचान्स आज रातिभरि चोर आएर तँलाई लगो भन्ने खबर पाएँ भने भोलि आउँछु, तँलाई लगो भने त मलाई पनि हाइसुत्त हुन्छ नि।
आबुई नि बुढा के भनेको?
हेर केटा, मेरो त फोन आयो, तिमीहरूको आवाज।
फोन त आयो नि मेरो, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भनिछन्।
अनि तेरो नि?
मेरो पनि आयो नि फोन, तुरुन्त घर आउनुहोस्, मलाई त असर लाग्छ भनेको बुढीले। मेरो आइडियाले सबैलाई काम गरे गरेन?
गर गर गर।
गर्यो नि। जे भने त्यही मान्छे भने नि। मस्ती गरेर हिँड।
संसार।